तरकारी खेती, फलफूल खेती होस् वा अन्नबाली, खेतीपातीका लागि हामी कहाँ रासायनिक मलको प्रयोग बढ्दै गएको छ। तरकारी खेतीमा त रासायनिक मल र विषादीको प्रयोग अनिवार्य जत्तिकै भएको छ। कृषि विकासका विभिन्न प्रयास, आय आर्जनका विकल्पको खोजी र किसानहरूमा आएको चेतनाको फलस्वरूप हाम्रो देशमा तरकारी खेतीको निकै विस्तार भएको छ। यस सँगसँगै तरकारी खेतीमा रासायनिक मल र विषादीको प्रयोग पनि बढ्दैछ। तर हिजोआज नेपालका धेरै गाउँघरहरूमा तरकारी खेती र अन्य अन्नबालीमा समेत वैकल्पिक विषादीको रूपमा जैविक विषादीको प्रयोग हुन थालेको छ।
सर, हामीले यो मल गर्न लागेपछि
सडक जोडिएका, स्रोत सामग्री र बजार नजिक भएका ठाउँमा तरकारी खेती आय आर्जनको महत्त्वपूर्ण विकल्प बन्दैछ।
घाँसले
विविध भौगोलिक अवस्था र हावापानीको कारण नेपालका गाउँघरहरूबाट तरकारी आपूर्ति गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्। तरकारी खेतीको विस्तार र व्यवसायीकरण गर्ने दिशामा थुप्रै चुनौतीहरू छन्। तीमध्ये तरकारी बालीमा लाग्ने रोग तथा किराहरूको समस्या एउटा प्रमुख चुनौती हो। तरकारी उत्पादक किसानहरूले तरकारी बालीमा लाग्ने रोग, किरा र तिनको व्यवस्थापनका लागि जैविक विषादीको व्यवस्थापन गर्न सकेमा फाइदाजनक हुने देखिएको छ। के के गर्न सकिन्छ? यी यस्ता वनस्पतिहरू हुन् जुन हाम्रा गाउँहरूमा जताततै पाइन्छन्। सिस्नो, बनमारा, तितेपाती, खिर्रो, असुरो जस्ता तितो, टर्रो, पिरो, अमिलो गुण भएका वनस्पतिहरू हाम्रा गाउँघरहरूमा सजिलैसँग पाइन्छन्। यस्ता वनस्पति र गाईवस्तुको गहुँतको प्रयोगबाट हिजो आज नेपालका धेरै ग्रामीण किसानहरूले वैकल्पिक विषादी अर्थात् घरेलु विषादीको प्रयोग गर्दै आइरहेका छन्। यो प्रभावकारी साबित पनि भएको छ। यो भिडियोबाट तरकारी खेतीमा लाग्ने रोग किराको प्रकोप र त्यसको उपचारका लागि अपनाउन सकिने जैविक विषादी बनाउने र प्रयोग गर्ने तरिका जान्न सकिन्छ। पूर्व तयारी।
यसलाई
के तपाईँ जैविक विषादी बनाउन चाहनुहुन्छ?
40 यो कुइनालाई 30 दिनमा
चाहनुहुन्छ भने तपाईंले यसको लागि केही तरिका जान्नै पर्ने हुन्छ।
गर्छ। हुनाले हामीले यसरी यताको उता, उताको यता पारेर तयार हुँदैन। त्यति
जैविक विषादी बनाउने कुरा झट्ट सुन्दा अनौठो र प्राविधिक जस्तो लागे पनि यो बनाउन खासै कठिन छैन।
पानीले राखेर अनि त्यहाँबाट छर्ने। यो विषादी भएको पानी
यसको लागि सबैभन्दा पहिले जैविक विषादीको जानकारी लिनुपर्छ। यो किन बनाउने, यसको फाइदा के हुन सक्छ र यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरामा आफू ढुक्क भएपछि विषादी बनाउने प्रक्रिया सुरु गर्नुपर्छ।
झोलमल पनि भनिँदो रहेछ। 20 दिनमा प्रयोग गर्नु हुने रहेछ।
यो बनाउन गहुँत र हाम्रा वरिपरि पाइने केही वनस्पतिहरू सङ्कलन गर्नुपर्छ। किसानहरूले यसका लागि भिन्न भिन्न तरिका अपनाउन सक्छन्।
सिस्नो नभई हुँदैन, तितेपाती पनि नभई हुँदैन। यदि तितेपाती पाइँदैन र बकाइनो पाइन्छ भने तितेपाती र बकाइनोले एउटै काम गर्ने हो। बकाइनो भए पनि हुन्छ, तितेपाती अथवा बकाइनो। तितेपाती छैन भने बकाइनो भए पनि हुन्छ। सिस्नो नभई हुँदैन, सिस्नो अनि निमको पात चाहिन्छ, यो अति तितो हुन्छ। टिमुर चाहिन्छ र काँचो पात। आफ्नो ठाउँमा के के पाइन्छ, पाइँदैन भने असुरोको पात अब नभई नहुने। अनि यो असुरो अब त्यो पाइँदैन भने जुनसुकै चिज पनि गन्धबेली भए पनि हुन्छ। यो हात्तीबार पनि सकेसम्म चाहिँ हात्तीबार राख्नै पर्ने हुन्छ, किनभने कमिलालाई नि उसको गन्ध मन नपर्ने हुनाले अहिले चाहिँ गाउँमा खुम्रा र रातो कमिलाले अति दुःख दिएको छ। यिनीहरू राख्यो भने खुम्रा र रातो कमिला चाहिँ त्यहाँ वरिपरि अलि नआउने हुन्छ, उसलाई चाहिँ त्यसको गन्ध पनि मन नपर्ने र सिधै अब गौतहरूमा एकदम कुवाको हुनाले कडा हुने हुनाले त्यहीँ पऱ्यो भने चाहिँ खुम्रे किरा पनि त्यसमा अलि बढी नै पऱ्यो भने मर्छ त्यो।
दिदीबहिनी दाजुभाइ सबले यही गराउँछौँ। कम्पोस्ट मल बनाउँछौँ, तितेपाती, त्यो बनमासा, असुरो, खिर्रो सब धुलो गराएर छप्छौँ।
बनाउने विधि।
तितो, पिरो, टर्रो, अमिलो गुण भएका यस्ता वनस्पतिहरूको सङ्कलन गरेपछि यसलाई बराबर जस्तो हुने गरी टुक्रा बनाउनु पर्छ।
बनमारा यो टुक्रा पारे छिटो गल्छ कुहुन्छ भनेर टुक्रा पारेको।
टुक्रा बनाइएका वनस्पतिलाई गहुँत, खरानी, काँचो गोबर, पिना जस्ता चिजहरू राखेर मिसाइन्छ।
तितो पिरो अमिलो यो गुणहरू भएको यो बनाएर ल्याएर राखेर यसलाई बनाउन सकिन्दछ।
दिदीबहिनीलाई अहिले हामीले गरिराखेको दिदीबहिनी नजानेको दिदीबहिनीलाई नि यसो गर भनेर हामीले सिकाउँछौँ। पहिला पातीहरू धुलो पार्ने, बनमासा धुलो पार्ने, खिर्रो धुलो पार्ने, अनि गहुँ गोबर मिसाउने, यसरी धुलो बनाएर यसरी हामीले सबै यो मोलेर अनि जुटको बोरामा अनि झोलमा राखेर अनि झोल गराएर 1 लिटर झोलमा 3 लिटर पानी राखेर हामीले राख्छौँ। बनमासा, पाती, खिर्रो, यो असुरो सब सर हाम्रो यो झारको सबै मोल्छौँ। सबै मिसाएपछि राम्रो हुँदैछ। यसरी मोलेर फेरि यस्तो झारको पनि यो सबै सर हामीले यो छप्टेर सबै मिसाएर यो सबै गराउँछौँ। यहीँ कुहुन्छ, यहीँ राम्रो हुन्छ।
यसको लागि बन्द गर्न सकिने खालको भाँडो प्रयोग गर्नु जरुरी हुन्छ। सजिलोका लागि किसानहरूले यस्तो प्लास्टिकको भाँडो प्रयोग गर्ने गरेका छन्। यस्तो भाँडोमा ढक्कन लगाउन सजिलो हुन्छ। हावा छिर्न र ग्यास बाहिर जानबाट रोक्न पनि यी भाँडाहरू सजिला हुन्छन्।
हामीले यो बन्द गर्छौँ।
यसरी मिसाइएका वनस्पतिहरूलाई भाँडोमा राखेपछि मिसाइएको वनस्पतिमा घुल्न पुग्ने गरी गहुँत राखिन्छ। सामान्यतया किसानहरूले गहुँत सङ्कलन गर्ने भाँडो वा ट्याङ्की बनाएका हुन्छन्।
40 दिन
विषादीको बन्द भाँडोमा राखिएको वनस्पति र गहुँत राम्ररी घुलोस् भनेर दिनमा एकपटक खोलेर चलाउनु राम्रो हुन्छ।
गर्मी बेलामा चाहिँ 20 तयार प्रयोग गर्न ठिक हुन्छ, 10देखि 20 दिनमा चाहिँ गल्छ र हामी प्रयोग।
करिब 15 देखि 20 दिनसम्म यस्तो भाँडोमा राखेपछि यो विषादी कुहिन थाल्छ, तर गर्मीयाममा 25 देखि 30 दिनभित्रैमा यो कुहिन सक्छ।
यसमा चाहिँ पनि अहिले भनेका जति तिता, पिरा, अमिला, साथै खुर्सानी, यो चाहिँ कुहेर चाहिँ खेर जाने खुर्सानी, प्याज, यसमा चाहिँ अदुवा पनि परेको छ। अदुवाहरू यस्तो बिग्रेको अदुवा पनि राखिएको छ। यसको राखले चाहिँ किराहरूलाई भगाउने काम गर्छ। अहिलेसम्म अदुवा अलिक कडा भएको हुनाले चाहिँ अदुवाले गल्किसकेको रहन्छ र अरू चिज भने चाहिँ यस्तो चाहिँ गलिसकेको चाहिँ पात जति फलाफुल भइसकेको छ। यसमा चाहिँ मरौटी पनि परेको छ। मरौटीको डाँठ पनि पातहरू गलिसकेको छ। यो चाहिँ हामीले स्प्रेबाट पनि छरिन्छ र उस सोझै चाहिँ जरामा पनि हालिन्छ। यसमा चाहिँ हामीले चाहिँ खेलाउँदाखेरि हातमा चाहिँ पर्यो भने 3-4 दिनसम्म पनि राग आइराखेको हुन्छ, त्यति करासम्म हुन्छ यो। तर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ बिगार्दैन, किनभने हाम्रो घरेलु जडीबुटी भएको हुनाले हामीले चाहिँ हातले पनि प्रयोग गर्न सक्छौँ।
किसानहरूले विषादीकै रूपमा गहुँत र गोबरको मात्रा बढी राखेर बनाउने यस्तो मललाई झोल मल, कसैले गिती मल र कसैले पिसाब मल पनि भन्दछन्। तर यी सबै मलहरूको काम भने एउटै हो। यसले मल र विषादी दुवैको काम गर्दछ। प्रयोग गर्ने तरिका। यो तयारी जैविक विषादी हो। यसरी तयार भएको विषादीलाई प्रयोग गर्न पनि किसानहरूले जान्नुपर्ने हुन्छ।
अब हामीले अहिले चाहिँ जरामा सिधै प्रयोग गर्ने भएको कारणले यत्तिकै नछानिकन राख्दा पनि खासै असर पर्दैन, माटोमा कुहिएर जान्छ। बिरुवाहरू पनि हर्लक्क बढ्ने, बिरुवामा हरियोपना आउने जस्तो हुन्छ।
किसानहरूले खास गरी तरकारी खेतीमा यसको प्रयोग गरेको भए पनि विषादीको मात्रा बढी बनाउन सकेमा यो अरू बालीहरूमा पनि प्रयोग गर्न सकिन्छ।
पर पर डिसी राख्ने भने पर पर आएको जराले बिस्तारै पाओस्, डाइरेक्ट पाउने भने मर्न जान्छ।
यसको प्रयोग गर्ने किसानका आफ्नै तरिका छन्। यस्तो प्रयोगबाट उनीहरूले अझ बढी कुरा सिक्दैछन्। यो भाँडोभित्र जुटको बोरा छ। जुटको बोरामा राख्दा छानिएर रस मात्र आउने कारणले किसानहरूले यसरी राख्न सुरु गरेका हुन्।
यहाँ गहुँतहरू, तितेपातीहरू, खिर्रोहरू आधा गयो आधा भयो। झोलहरू यिनले हेर्नु कति राम्रो भएछ।
यस्ता भिन्न खालका प्रयोगहरू किसानहरूले गर्दै आएका छन्।
भाँडामा अल्झिन्न भनेर हामीले यो जुटको बोरामा
आउने काम गर्छ।
बिरुवाको अवस्था अनुसार पानीको मात्रा राखेर यसलाई खेतबारीमा प्रयोग गर्न सकिन्छ।
अब बिरुवा भर्खर लगाएको छौँ, कलिलो छ भनेदेखि 15-20 दिनको दिनमा, 15 दिनको दिनमा अथवा एक हप्ताको फरकमा प्रयोग गर्नु पर्यो भने यो त एकदम कडा हुन्छ होइन। एक्कासी यो बोटमा लगाएर एक्कासी अब सिधै राखिदिँदाखेरि बोटहरू बढी अब त्यो मलको मात्रा बढी भएर बोट बिरुवाहरू मर्न पनि सक्छ।
यस्तो विषादी सिधै बिरुवामा हाल्नु भने हुँदैन। यसरी हाल्यो भने बिरुवा मर्न सक्छ। त्यसैले बेर्ना कलिलो भए एक भाग विषादीमा 8 भाग पानी र बिरुवा ठुलो भए 4 भाग जति पानी राखेर यसको प्रयोग गर्न सकिन्छ। यसको प्रभावकारी प्रयोगले नै हामीले गरिरहेको तरकारी खेती वा अन्य बालीको अवस्था राम्रो हुन्छ। जैविक विषादीको प्रयोगबाट आफूलाई फाइदा पुगेको अनुभव किसानहरूले गरिसकेका छन्।
दिदीबहिनी दाजुभाइ सबले यो दिदीले त लिएर आएछ राम्रो तरकारी भनेर बजारमा सबै आउँछ म पछि।
मैले विषादी पोहोर यहीँ सरहरूले दिनुभयो त्यो काउलीहरू मैले लाँदाखेरि विपन्नलाई बाँडेर कुनै के अरे र पनि 200 बिरुवा रोपिरहेको थिएँ। मैले विषादी चिज राखिनँ त्यसलाई, यस्तै घरासी चिज गाईको वस्तुहरूको मुत जम्मा पारेर 1 लिटर पानीमा त्यो गौतमा 2 लिटर गाईको पानी मिसाएर अनि त्यो फेदमा राखिदिएपछि त्यो एकदम राम्रो काम गर्दो रहेछ त्यो उसले।
लाई यस्ता अब भनौँ यो अहिले यो हाम्रो काउली बालीमा यो साग सब्जीमा अहिले कस्तो चाहिँ पहिला चाहिँ चिप्ले किरा यत्रा यत्रा हुन्थ्यो, अहिले चिप्ले किरा चाहिँ यत्रो यत्रो मसिना त्यो काउलीहरूमा सागहरूमा चिप्ले किरा देखिया छ। त्यसलाई चाहिँ के गर्दा कुनै विषादी प्रयोग गर्दा पनि बजारको विषादी प्रयोग गर्दा पनि त्यो मरेन, नमर्दाखेरि तर यसले पनि मरे चाहिँ होइन, यसले नियन्त्रण गरेर आउन नदिए यसको गन्धले।
अहिले चाहिँ गाउँमा खुम्रा र रातो कमिलाले अति दुःख दिएको छ। यिनीहरू राख्यो भने खुम्रा र रातो कमिला चाहिँ त्यहाँ वरिपरि अलि नआउने हुन्छ, उसलाई चाहिँ त्यसको गन्ध पनि मन नपर्ने र सिधै अब गौतहरूमा एकदम कुवाको हुनाले कडा हुने हुनाले त्यहीँ पऱ्यो भने चाहिँ खुम्रे किरा पनि त्यसमा अलि बढी नै पऱ्यो भने मर्छ।
हामीले घरेलु औषधि घर अब यो गोठे मल सुधारको मलहरू प्रयोग गरिसकेपछि चाहिँ अहिले हाम्रो चाहिँ एक त माटोमा सुधार आएको छ, अनि हाम्रो माटो खन्दा एकदम कमालो सजिलो खन्नलाई उत्पादनमा बढी, अनि त्यसमा चाहिँ अब औषधि नलाग्ने फजुल खर्चबाट जोगिएको, हाम्रो रासायनिक औषधि रासायनिक मल किन्ने पैसाहरू चाहिँ जोगिएको छ।
यसरी जैविक विषादी बनाउने र प्रयोग गर्ने तरिकाबाट हामी गाउँघरमा सजिलैसँग पाइने र खेर गएका वनस्पतिहरूको प्रयोग गर्न सक्छौँ र यसबाट प्रशस्त फाइदा लिन सक्छौँ।